आमेन, आमेन। कृपया बस्नुहोस्। आजको वचन हामी 4 पदबाट थाल्ने गर्नेछौँ र वचनको शीर्षक रहनेछ परमेश्वरको वचनको महत्त्व। र आज सभा लिड गर्नुहुने मिरा दाहाल गुरुआमा, स्तुति प्रशंसा लिड गर्नुहुने मन्दिला खड्का गुरुआमा र कोयल झुन्डमा गाएर बजाएर साथ दिनुहुने हाम्रो मण्डलीका छोराछोरीहरू, भोलिन्टियर्समा खटिनु भएर हामीलाई साथ दिनुहुने मण्डलीका हाम्रा भाइ बहिनीहरू, त्यस्तै गरेर कन्ट्रोल रुमबाट हामीलाई साथ दिनुहुने हाम्रा भाइहरू, उहाँलाई हामी बडो जोड तोडका साथ ताली बजाएर हामी धन्यवाद भन्दछौँ। हालेलुया, हालेलुया। मैले तपाईँहरूलाई भनिसकेको छु कि आजको वचन चाहिँ मत्तीको पुस्तक 4 अध्यायको 4 पदबाट म सुरु गर्नेछु र वचनको शीर्षक रहेको छ परमेश्वरको वचनको महत्त्व। सायद तपाईँहरूले खोली पनि सक्नुभयो होला। मत्तीको पुस्तक 4 अध्यायको 4 पद। यस खण्डमा प्रभु येशूले यसो भन्नुभएको छ, यस्तो लेखिएको छ, मानिस भोजनले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले बाँच्दछ। र परमेश्वरको वचनको महत्त्व सम्बन्धी चाहिँ पहिलो कुरा, परमेश्वरको वचन हाम्रो आत्माको खुराकी हो। आमेन। सबैले भन्नुहोस्, आत्माको खुराकी। अझै एकपटक भनिदिनुहोस्, अझै कराएर भन्नुहोस्। धन्यवाद। र परमेश्वरको वचन चाहिँ पहिलो नम्बर आत्माको खुराकी हो, दोस्रो नम्बर आत्माको हतियार हो, तेस्रो नम्बर परमेश्वरको वचनले सृष्टि गरेको कुराहरू देख्दछौँ र चौथो नम्बर परमेश्वरको वचन स्वयं नै परमेश्वर हुनुहुन्छ भन्ने कुराहरू आज परमेश्वरको वचनबाट हामी सिक्नेछौँ। र परमेश्वरको वचन चाहिँ हाम्रो आत्मिकी खुराकी हो भन्नु चाहिँ धर्मशास्त्रमा लेखिएको छ। र स्वयं प्रभु येशूले भन्नुभएको, मानिस भोजनले मात्र जिउँदैन तर हरेक परमेश्वरको मुखबाट निस्केको परमेश्वरको वचनबाट मानिस जिउँछ भनेर चाहिँ भनिएको छ। र पवित्र बाइबल धर्मशास्त्रमा हामी दुईटा छौँ पनि भनिएको छ। हामी एउटा शारीरिक मान्छे, अर्को चाहिँ आत्मिकी मान्छे। आमेन। तपाईँहरूलाई थाहा छ मानिसको सृष्टि पवित्र बाइबल धर्मशास्त्रले कुन जग्गामा भयो भनेर चाहिँ बताएको तपाईँहरूले थाहा गर्नुहुन्छ। हाम्रो चर्चको गाडी इन्डियामा बनिएको, टाटा मेड इन इन्डिया भनेर चाहिँ लेखिएको छ। तपाईँको मोबाइल सायद इन्डियामा बनिएको होला, जापानमा बनिएको होला, यानि कुनै पनि जग्गाहरूमा बनिएको होला र हरेक चिजहरू बनिएको ठाउँहरू हुन्छ। भने जस्तै मानिसको सृष्टिको सुरुवात चाहिँ कुन जग्गामा भयो भनेर चाहिँ बाइबलले बताएको छ। हजुर, ठाउँको नाम भनिदिनुहोस् त। अदनको बगैँचा। धेरै धन्यवाद। अदनको बगैँचामा मानिस बनियो। आमेन। र मानिस अदनको बगैँचामा बनिँदाखेरि मानिसलाई कुन प्रकारले बनाइएको हामी देख्छौँ। गाडीहरू बनिँदा, मोबाइल बनिँदा मोबाइलको फ्याक्ट्री हुन्छ, गाडीहरू बनिँदाखेरि गाडीको इन्डस्ट्री हुन्छ, त्यहाँ चाहिँ मेकानिकहरूले त्यसरी गरेर बनाइराखेको देख्छौँ। भने हाम्रो बनावट यानि मानिसको बनावट चाहिँ अदनको बगैँचामा सृष्टिकर्ता परमेश्वरले कसरी बनाउनु भयो? भूमिको माटो लिनुभयो। आमेन। अनि उहाँकै स्वरूपमा, उहाँकै प्रतिरूपमा उहाँले तयार गर्नुभयो त्यो इमेज, त्यो वस्तु तयार गर्नुभयो। त्यो पछि के गर्नुभयो?
उहाँले सास फुकिदिनु भयो गरेर सास फुकिदिनु भयो। र हामीले देख्छौँ मान्छेको बनावट चाहिँ माटोबाट एक नम्बर उसमा बनाउनु भयो, उहाँकै स्वरूपमा, उहाँकै प्रतिरूपमा। दुई नम्बर कुरा उहाँले गरेर जीवनको सास फुकिदिनु भयो। र बाइबल धर्मशास्त्रले भन्छ हामी एउटा देखिए पनि मान्छे दुईटा छौँ। आमेन। अब यो कुरा मैले त्यतिकै भनिरहेको हो कि बाइबलमा लेखेको छ, हामी हेर्नेछौँ। र पहिलो कुरा उत्पत्तिको पुस्तक 2 अध्यायको 7 पद पल्टाउनुहोस्। उत्पत्तिको पुस्तक 2 अध्यायको 7 पद। उत्पत्तिको पुस्तक 2 अध्यायको 7 पदमा परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भयो। मानिसलाई पहिलो केबाट बनाउनु भएछ? भूमिको माटोबाट। त्यसपछि उहाँले के गरिदिनु भएछ? जीवनको सास फुकिदिनु भएछ। आमेन। र मानिस जीवित प्राणी भएछ। त्यो भूमिको माटोबाट बनिएको शरीरलाई माटोको शरीर, यो तपाईँ हामीले देखिरहेका छौँ, यो माटोको शरीर भयो। यसमा परमेश्वरले सास फुक्नु भए पछाडि चाहिँ त्यहाँ तेस्रो कुरा के आएछ? हजुर, मानिस के भयो भनेर अघि पढ्यो, जीवित प्राणी। त्यसलाई चाहिँ प्राण भन्छ। भूमिको माटोबाट बनाइएको मानिसलाई परमेश्वरको सास गरेर फुकिदिनु भएपछि त्यहाँ त प्राण निक्लिएछ। आमेन। र मानिसमा शरीर, प्राण, आत्मा छ। तर जीवनको नातामा चाहिँ पवित्र बाइबल धर्मशास्त्रले दुईटा कुराहरू मात्रै भन्छ। एउटा शारीरिक मानिस, अर्को चाहिँ आत्मिकी मानिस। आमेन। एउटा शारीरिक मानिस, अर्को चाहिँ आत्मिकी मानिस। र त्यो आत्मिकी मानिस चाहिँ फेरि अदनको बगैँचामै मर्यो। मर्योलाई काठमाडौँको भाषामा सिट्टो के के भन्छ अरे, सिट्टो है, मर्यो। कसरी मर्यो? जब आदम र हवाले निषेधित फल टिपेर खाइदिए, त्यो जघन्य ठुलो परमेश्वरको अगाडि चाहिँ ठुलो गल्ती हो, त्यही मर्यो। त्यसले गर्दाखेरि बच्चा आमाको गर्भबाट बाहिर निक्लिँदाखेरि आत्मा चाहिँ मरेको हुन्छ भन्छ बाइबल धर्मशास्त्रले बताएको। बच्चा आमाको गर्भबाट निक्लिँदा अर्थात् प्रजनन त्यो उसमा सुन्यो भने उहाँ गरेर बच्चा जन्मिन्छ, तर बच्चाको आत्मा चाहिँ मरेको हुन्छ। कारण अदनको बगैँचामा सुरुको जिजुबा आदम र जिजुमुवा हवाले नै फेरि निषेधित फल खाएर आत्मा मारिदिनु भएकोले गर्दाखेरि आमाको गर्भदेखि बच्चा आत्मा मरेको पापी स्वभाव लिएर जन्मिएको हुन्छ। त्यही पापी स्वभाव लिएर जन्मिएको भएको कारणले गर्दाखेरि आज हरेक देशमा त्यहाँ अदालत छ, त्यहाँ प्रहरी थानाहरू छ, त्यहाँ आर्मीहरू छ। नभए ती कुराहरू चाहिँदै चाहिँदैन थियो यदि मानिसमा पापी स्वभाव नभएको भएदेखि। तर जब एउटा व्यक्तिले आमाको गर्भमा सृष्टि गर्नुहुने परमेश्वर येशू मसीहा भएर जो धरतीमा आउनुभयो, क्रुसमा उहाँ मर्नुभयो र उहाँलाई विश्वास गर्दछ र प्रभु येशूले भन्नुभयो यूहन्नाको पुस्तक 3 अध्यायमा नयाँ जन्म पाउँदछ, त्यस पछाडि आत्मा जीवित हुँदछ। हालेलुया। ख्रीष्ट येशूलाई विश्वास गरेपछि बाइबल धर्मशास्त्रले बताएको एउटा मान्छेको आत्मा जीवित हुँदछ। यहाँ आत्माको बच्चा पनि जन्मिन्छ। त्यो पछि चाहिँ हामी दुईटा हुन्छौँ, एउटा शरीरको मान्छे, एउटा चाहिँ आत्माको मान्छे।
आमेन।
हालेलुया। पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको 44 पद खोल्नुहोस्। प्राकृतिक मान्छे र आत्मिक मान्छे सम्बन्धी यहाँ बताइएको छ। पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको 44 पद। पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको 44 पद। पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायको 44 पद। प्राकृतिक शरीरमा छरिन्छ, आत्मिकी शरीरमा बिउताइन्छ। प्राकृतिक शरीर छ भने आत्मिक शरीर अवश्य हुन्छ।
हालेलुया।
प्राकृतिक शरीर भन्नाले चाहिँ कुन शरीर हो? बाहिरी शरीर, माटोको शरीर।
माटोको शरीर।
आमेन। र आत्मिकी शरीर भन्नाले चाहिँ कुन शरीर हो?
पवित्र आत्माले फुकिदिनु भएको पवित्र आत्मा।
तपाईँ र म भित्र जो पवित्र आत्मा परमेश्वरले हाम्रो आत्मालाई जीवित बनाउनु भएको छ र हामीभित्र रहनु भएको जो आत्मिक मानिस हुनुहुन्छ, उहाँलाई चाहिँ आत्मिकी शरीर भनेको।
हालेलुया। हालेलुया।
त्यही कारणले गर्दाखेरि एकजना प्रभु येशूलाई चिनिसकेको विश्वासीले चाहिँ केही परमेश्वरको वचनबाट बाहिर निक्लेर केही काम गर्नु भने भित्र नराम्रो अशान्ति भएर आएको महसुसहरू हुन्छ। कारण भित्रको आत्मिक शरीरलाई चाहिँ चोट पुगेको हुन्छ त्यसमा।
हालेलुया।
र म अहिले त्यतापट्टि जान्न, मैले आज सिकाउन खोजेको कुरा चाहिँ हाम्रो प्राकृतिक शरीर, माटोको शरीर छ भने हामीभित्र आत्माको शरीर पनि हुनुहुन्छ। आमेन।
हजुर।
माटोको शरीरलाई हामीले के के खुवाउँछौँ? आज बिहान तपाईँहरूले खाना खानुभयो होला, के के खाएर आउनुभयो? माटोको शरीरलाई दाल भात तरकारी अचार बिचार यी विभिन्न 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 कुराहरू खुवाउँछौँ हामी। आमेन। हामी बिहान खाजा खुवाउँछौँ यो माटोको शरीरलाई, त्यस पछाडि हामी खाना खुवाउँछौँ, त्यस पछाडि दिउँसोको खाजा खुवाउँछौँ, त्यस पछाडि बेलुकाको खाना खुवाउँछौँ। आमेन। र माटोको शरीरलाई हामीले यो खुवाउनै पर्छ, खुवाएन भने मर्छ। शरीर भन्ने कुरा चाहिँ, देह भन्ने कुरा त्यही नै हो, आत्माको शरीर पनि त्यही नै हो। जन्मिने कुराहरू मर्छ। यूहन्नाको पुस्तक 3 अध्यायमा प्रभु येशूले भन्नुभयो, आत्माबाट जन्मिएको आत्मै हो
हालेलुया।
र त्यसलाई नयाँ जन्म भन्छ। आमेन। र आत्माबाट जन्मेको फेरि हामीले आत्मिकी खुराकी आत्माको मान्छेलाई खुवाएनौँ भने हामीभित्र भएको आत्माको मान्छे पनि मर्न सक्छ। यसले गर्दाखेरि जसरी हामीले हाम्रो प्राकृतिक शरीरलाई, माटोको शरीरलाई जीवित राख्नको लागि विभिन्न प्रकारको खुराकीहरू खुवाउँछौँ, हाम्रो आत्माको शरीरलाई जीवित राख्नको लागि अब परमेश्वरको वचन खुवाउनु पर्छ।
आमेन।
हालेलुया। परमेश्वरको वचन खुवाउनु पर्छ। र माटोको शरीर, प्राकृतिक शरीर केबाट बनियो? माटोबाट। आमेन। अलि साह्रो भनिदिनुहोस् त, दुष्ट आत्माले पनि थाहा पाओस् तपाईँले परमेश्वरको वचन पक्कै बुझ्नुभयो भनेर। माटोको शरीर केबाट बनिएको छ? माटैबाट। र माटोको शरीर जो माटैबाट बनियो त्यसलाई खुवाउनको लागि परमेश्वरले कुन ठाउँबाट अन्नपातहरू तयार गर्नुभयो? माटैबाट। कति सजिलो कुरा छ। हालेलुया। आत्माको शरीर कहाँबाट बनियो? परमेश्वरको सासबाट। हालेलुया। आत्माको शरीर परमेश्वरको सासबाट बनियो र परमेश्वरले आत्माको शरीरलाई खुवाउनको लागि केबाट उहाँले खुराकी तयार गर्नुभयो? परमेश्वरको सासैबाट। यो उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म जे जति लेखिएको छ, परमेश्वर बोल्नुभयो कि आफै बोल्नुभयो कि उहाँको पवित्र जन अगमवक्ताहरूलाई मार्फत बोल्नुभयो, त्यो त सासै निक्लेको र त्यो सासलाई यहाँ रेकर्ड मात्रै गरिएको। आमेन।
हालेलुया। आमेन।
र त्यही कुरा चाहिँ अहिले त्यो सास परमेश्वरको आत्माको शरीरलाई खुवाउनको लागि आत्मैबाट आएको, सासैबाट आएको भोजन चाहिँ उहाँले राखिदिनु भएको छ र यो हामीले खानै पर्छ।
Hallelujah.
आमेन। हामीले खाएनौँ भने हामी मर्छौँ। र प्रियहरू, यो शरीर कतिको बढ्ने, कतिको स्वस्थ रहने भन्ने चाहिँ खानाबाटमा भर पर्छ। एकपटक रुथलाई मैले हर्गेन्स नर्सिङ होममा यो रुगाखोकी लागेको थियो र उपचारको लागि लिएर गएको थिएँ। लिएर जाँदाखेरि त्यहाँ अर्को एउटा बच्चाको आमा पनि हुनुहुन्थ्यो। डाक्टरलाई पर्खेर बस्ने क्रममा त्यो बच्चाको आमासँग मैले कुराकानी गर्न थालेँ। के भएर बच्चालाई ल्याउनु भयो यताउता, रोग त केही पनि छैन हजुर, खाँदैन, खाइ नै दिँदैन भन्नुभयो उहाँले। अनि म दङ परेँ। अनि मलाई लागेको थियो त्यो बच्चा 2.5 वर्ष 3 वर्षको होला भनेको त 14 वर्षको रहेछ।
Oh, Jesus.
नखाएकोले गर्दा सायद त पुड्केको पुड्कै रहेछ। र यो अन्नपातको शरीर चाहिँ भोजनमा, अन्नपातले हाम्रो बाहिरीको यो माटोको शरीरलाई बढाइदिने कामहरू गर्छ। आमेन। हामीले खाएनौँ भने दुब्लाउँदै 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 जान्छौँ। र पूर्वमा एकजना पास्टर बाबुले एकचोटि 40 दिनको उपवास लिनुभयो। उहाँको पेट यत्रो थियो, 40 दिन पछाडि त सायद त कुक्रुकै पर्नु भएको छ। त्यो पछि फेरि साफ खानुभयो, त्यो पेट त झन् ठुलो भयो। अर्थात् जे होस्, खाइएन भने यो शरीर घट्दै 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 जान्छ, त्यस्तो हुन्छ। यसको अर्थ तपाईँहरूले फेरि डाइटिङ गरेर शरीरलाई दुब्लाउने कुरा चाहिँ नगर्नुहोस्। मजाले खानुहोस्, काम गर्नुहोस्, त्यो प्रकारको शरीर स्वस्थ गरौँ। आमेन। र हामीले खाएनौँ भने हाम्रो शरीर दुब्लाउँदछ भने जस्तै हामीले आत्मिकी खुराकी हामी खाएनौँ भने हामी अघि त्यो नर्सिङ होममा मैले भेटेको 14 वर्षको बच्चा 3 वर्ष देखिए जस्तै त्यस्तो पुड्का पुड्कीहरू हुन सक्छौँ हामी। र स्केलेटन भन्छ अङ्ग्रेजीमा, यो कङ्गाल, नेपालीमा कङ्गाल भन्छ। हिटलरले कतिजना नेताहरूलाई दोस्रो विश्वयुद्धको समयमा लगेर एउटा लामो कोठामा बन्द गरेर राखिदियो। उनले गोली ठोकेर मारेनन् उहाँहरूलाई, खान नदिएर बाहिरबाट बन्द गरेर चाहिँ राखिदियो। पछाडि 60-70 दिनपछि गएर यसो हेर्दा त त्यहाँ त सबै त्यो शरीर सुकेर सबै उ गरेर सबै मरेछ। त्यो प्रकारको नक्साहरू अहिले पनि कति ठाउँमा पोलिटिकल पार्टिजहरूको अफिसहरूमा देखिन्छ, हिटलरले मारेको मान्छेहरू। र खाएन भने मान्छे मर्छ, एकदम स्वाभाविक कुरा हो। र दुःखलाग्दो कुरा त यो छ, परमेश्वरका छोराछोरीहरू जो आत्मामा जन्मिनु भएको छ, परमेश्वरका छोराछोरीहरू कसैले हप्ताको एक थाल मात्रै भात खाइराख्नु भएको छ। शनिबार आउँदाखेरि मात्रै यो वचन कानबाट खाने कामहरू भइरहेको हुनसक्छ। अनि महिनाको 4 थाल मात्रै भात, 4 चोटि मात्रै खाने मान्छेको हालत कस्तो होला? हिटलरले बन्द गरेर राखेको कोठाको मर्न मर्न लागेको मान्छे जस्तो होला कि नहोला? त्यो प्रकारको अवस्था कति विश्वासीहरूलाई दुष्ट आत्माले त्यो अवस्थामा पुर्याइसकेको हुनसक्छ। जबकि यो आत्मिकी मान्छे त अनन्त अनन्त अनन्तसम्म जानुपर्ने। यो तपाईँ र मेरो शरीर जो यसलाई इन्जिन मान्नुहोस्, गाडीको इन्जिन जस्तै मान्नुहोस्, आत्मालाई भित्रको इन्जिन मान्नुहोस्, शरीरलाई बाहिरको बडी मान्नुहोस्। यो त 80 वर्ष, 90 वर्ष, 100 वर्ष, हदसे हद गयो भने 120 वर्षसम्म बाँच्ने यो शरीरलाई हामीले दिनमा 4 पटक खुवाउनु पर्छ भने अनन्त जीवनमा जाने खरबौँ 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 बाँच्ने आत्माको शरीरलाई तपाईँ र मैले कति ज्यादा गरी खुवाउनु पर्छ। आमेन। बेलायतको एकजना प्रभुको दासले भन्नुहुन्छ कि मैले 15 मिनटमा वचन पढिनँ भने मलाई रिङ्गटा लाग्छ। तपाईँले धेरै दिन खानु भएन भने तपाईँलाई रिङ्गटा लाग्छ, तागत नभए जस्तो हुन्छ। म 3 हप्ते उपवासमा जाँदाखेरि त्यो 3 हप्ताको उपवास सकेको दिन चाहिँ मैले अब बाहिर निक्लिनु पर्यो भनेर चाहिँ यसरी जुत्ता उठाएको, मेरो जुत्ता दुईटै जुत्ता यसरी तान्दाखेरि आधी किलो पनि थिएन होला, मलाई 5 किलो जस्तो लाग्यो, कारण मेरो शरीरमा तागत सकिएको थियो। र हामीले खाएनौँ भने शरीरमा तागत हुँदैन। र त्यस्तै नै गरेर आत्मिकी खुराकी पनि हामीले खाएनौँ भने हामी लुटे न लुटे भएर हिँडिरहेको हुन्छौँ र दुष्ट आत्माले हाम्रो बाटोमा सबै त्यो पासोहरू थापिरहेको हुन्छ। अनि यत्रो बाटोमा थापेको यत्रो खाल्टाबाट खुत्रुकै उफ्रियौँ भन्दा त त्यहीँ पसिहालिन्छ, तागतै हुँदैन। हालेलुया। त्यही कारणले गर्दा पवित्र बाइबल धर्मशास्त्रमा प्रभु येशूले भन्नुभयो, मानिस शारीरिक भोजनले मात्र जिउँदैन, तर मानिस चाहिँ परमेश्वरको मुखबाट निस्किएको हरेक वचनबाट जीवित रहँदछ। आमेन। र हामी बुद्धिमानी मानिसहरू जस्तो हुनुपर्छ प्रियहरू। प्रभु येशूले भन्नुभयो, बुद्धिमानी मानिसले घर बनाउनु भयो, त्यो चाहिँ चट्टानमाथि बसाउनु भयो, तर मूर्ख मानिसले चाहिँ त्यो बालुवामाथि घर बनाउनु भयो। उहाँले विश्वासको विषयमा बोल्नु भएको हो। विश्वास केबाट आउँछ? सुनाइबाट आउँछ। सुनाइ केबाट आउँछ? ख्रीष्टको वचनबाट आउँछ। र ख्रीष्टको वचनको सम्बन्ध विश्वाससँग छ। र हामीले हाम्रो जीवनलाई धरतीमा हुँदैखेरिको हाम्रो जीवनलाई शान्ति प्रकारले लिएर जान चाहन्छौँ, सुरक्षित लिएर जान चाहन्छौँ भने हामी वचनमा चाहिँ टप्प खाएर एकदम आत्मामा सामर्थ्य व्यक्तिहरू भएको हुनुपर्छ। नभएदेखि दुष्ट आत्माले हामीलाई पछार्नको लागि उसले कोसिसहरू गरिरहन्छ र हामी पछाडि जान्छौँ। आज प्रभुलाई नचिनेका कति मानिसहरूले निदाउनको लागि रक्सी खानु परेको अवस्थाहरू छ। लाख रुपियाँको खाट किने पनि निद्रा किन्नु सक्दैन मान्छेले त। हामीले भित्री मान्छे खुसी नभइकन मान्छे निदाउन सक्दैन, शान्तिमा आउन सक्दैन। हालेलुया। आज धेरै ठुलो ओहदामा पुगेका मानिसहरू पनि विश्रामको लागि उनीहरूले लागु औषधिहरू शरीरमा हालिरहेको अवस्थाहरू छ। तर हामी प्रभुलाई धन्यवाद दिन्छौँ, हामीले साँचो परमेश्वरलाई चिनेको कारणले गर्दा, हाम्रो आत्मा जीवित भएको कारणले गर्दाखेरि हामीले निदाउनको लागि बेलुका बियर खानु पर्दैन। हालेलुया। हामीलाई त्यो सुर्ता फिक्री उडाउनको लागि चुरोसदेखि लिएर के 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 खानु पर्दैन। हालेलुया। हामीलाई प्रचुर मात्रामा निद्रा लाग्छ। हामी शान्तिको समुद्रमा घुर घुर सुत्दिन्छौँ। हालेलुया, हालेलुया। प्रियहरू, तपाईँले ख्रीष्ट येशूलाई विश्वास गरिसक्नु भएर पनि यदि तपाईँले वचनसँग वचन खाइराख्नु भएको छैन, वचनमा टप्प भएर हिँडिराख्नु भएको छैन र तपाईँ बाहिरी संसारको मानिसहरू जस्तो नै सुत्न सकिराख्नु भएको छैन भने म आज तपाईँलाई एउटा औषधि बताउँदैछु। त्यो औषधि हो वचन कानबाट खानुहोस् कि आँखाबाट खानुहोस्।
Hallelujah.
हालेलुया। र शान्तिको राजकुमारको वचनबाट तपाईँ मजाले सुत्न सक्नुहुनेछ। आमेन। र वचनलाई अर्को उसमा चाहिँ आत्माको हतियार हो भनेर चाहिँ भनिएको छ। मत्तीको पुस्तक 4 अध्याय नै हामी खोलौँ। यहाँ प्रभु येशूलाई दुष्ट आत्माले परीक्षा गर्यो। सबैले भन्नुहोस् परीक्षा। अझै साह्रो भन्नुहोस्, कराएर भन्नुहोस्। हालेलुया। दुष्ट आत्मा पनि भाग्नु पर्यो नि त। आमेन। परीक्षा चाहिँ यो स्कुल कलेज युनिभर्सिटीको भाषाको परीक्षा होइन। त्यो परीक्षालाई इक्जामिनेसन भन्छ। यसलाई चाहिँ टेम्पटेसन, अङ्ग्रेजीमा टेम्पटेसन। यो चाहिँ पास हो। खासमा सुरुवातमा बाइबल ट्रान्सलेसन गर्दाखेरि परीक्षा भनेर ट्रान्सलेट नगरेर यो चाहिँ यो पासो भनेर चाहिँ ट्रान्सलेट गरिएको भएदेखि सजिलो बुझिन्थ्यो होला। यो परीक्षालाई चाहिँ पासो भनिएको। प्रभु येशूलाई दुष्ट आत्माले पासोमा पार्नको लागि यो मत्तीको पुस्तक 4 अध्यायमा 3 पददेखि म पढ्छु।
अब परीक्षा गर्ने उहाँ कहाँ आएर भन्यो, यदि तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ भने यो ढुङ्गालाई रोटी हुन् भनी आज्ञा दिनुहोस्। तर उहाँले जवाब दिएर भन्नुभयो, यस्तो लेखिएको छ, मानिस भोजनले मात्र होइन तर परमेश्वरको मुखबाट निस्किएको हरेक वचनले जिउँदछ। र तपाईँले तल पढ्दै जानुभयो भने फेरि अर्को पासो डाँडाको टुप्पामा लगेर हाम फाल्नुहोस्, म यो तपाईँले देख्नुभएको सबै कुराहरू दिन्छु, होइन, सबै कुराहरू दिन्छु भनेर चाहिँ उसले भन्दाखेरि, तर मलाई तपाईँले ढोगिदिनुहोस् भनेर चाहिँ त्यसो भन्दैछ। यो प्रकारले उसले विभिन्न प्रकारले पासोमा पार्न प्रभुलाई उसले प्रयासहरू गरिरहेको छ। तर प्रभुको प्रति उत्तरमा चाहिँ उहाँले भन्नुभयो, उहाँले हरेकचोटि नै त्यसले पासोको कुराहरू गर्दाखेरि, षड्यन्त्रका कुराहरू गर्दाखेरि उहाँले वचनबाट उत्तर दिनुभयो। ढुङ्गालाई रोटी बनाउनुहोस् न र खानुहोस् न भन्दाखेरि प्रभुले के उत्तर दिनुभयो?
मानिस रोटीले मात्र होइन,
मानिस रोटीले मात्र जिउँदैन तर परमेश्वरको मुखबाट निस्केको वचनबाट जिउँछ।
जिउँदछ।
त्यो कहाँ लेखिएको छ? पहिलाको सभाकोले नभनिदिनुहोस्, त्यो कहाँ लेखिएको छ? पुरानो करारमा। व्यवस्थाको पुस्तक 8 अध्यायको 3 पद खोल्नुहोस् त। प्रभुले वचनबाट नै उहाँले उत्तर दिँदै हुनुहुन्थ्यो। व्यवस्थाको पुस्तक 8 अध्यायको 3 पदको अन्तिम खण्ड। अच्छा, 3 पद म पुरै पढिदिन्छु। उहाँले तिनीहरूलाई नम्र बनाउन भोकले पीडित तुल्याउनु भयो औ तिनीहरूलाई मन्न खुवाउनु भयो, जसको बारेमा तिमीहरूका पिता पुर्खालाई थाहै थिएन। मानिस भोजनले मात्र होइन तर परमप्रभुको मुखबाट निस्किएको प्रत्येक वचनले जिउँदछ भन्ने कुरो बुझाउनलाई यसो गर्नुभयो। र व्यवस्थाको पुस्तक 8 अध्यायको 3 पदमा बाट प्रभु येशूले मत्तीको पुस्तक 4 अध्यायको 4 पदमा शैतानलाई जवाब दिँदै हुनुहुन्छ। आमेन। र परमेश्वरको वचन चाहिँ आत्माको तरवार हो। आमेन। सबैले पछ्याउनुहोस्, परमेश्वरको वचन आत्माको तरवार हो। हालेलुया। यहाँ शैतानले उहाँलाई परीक्षा गर्दाखेरि उहाँले परमेश्वरको वचनबाट उत्तर दिइराख्नु भएको छ। आमेन। अब म तपाईँहरूलाई एफिसीको पुस्तक 6 अध्यायको 17 पदतिर लिएर जान्छु। एफिसीको पुस्तक 6 अध्यायको 17 पद को अन्तिम खण्ड, दोस्रो खण्ड, आत्माको तरवार जो चाहिँ परमेश्वरको वचन हो भनेर चाहिँ यहाँ लेखिएको छ। आत्माको तरवार ख खण्डमा, एफिसी 6:17 को ख खण्डमा आत्माको तरवार जो चाहिँ परमेश्वरको वचन हो। आमेन। र परमेश्वरको वचन, पहिलो पोइन्टमा मैले तपाईँहरूलाई सिकाएँ, परमेश्वरको वचन चाहिँ आत्माको खुराकी हो, खाना हो भनेर चाहिँ सिकाएँ। दोस्रो खण्डमा अहिले तपाईँहरूले सिक्दै गर्नुभएको परमेश्वरको वचन चाहिँ के रहेछ? आत्माको तरवार, आत्माको हतियार। आमेन, हालेलुया। र यहाँ दुष्ट आत्माले प्रभु येशूलाई परीक्षा गर्दाखेरि उहाँको प्रत्युत्तर उहाँले ढुङ्गाले हान्नु भएन, उहाँले लौरो लिएर खेद्नु भएन, उहाँले परमेश्वरको वचन बोल्नुभयो।
आमेन।
कारण परमेश्वरको वचन चाहिँ आत्माको तरवार हो। हालेलुया। र शैतान भूत प्रेतको आत्माले परमेश्वरको वचन बाहेक अरू बुझ्दैन, परमेश्वरको वचन बाहेक अरू बुझ्दैन। मलाई एउटा घटना थाहा छ। म भर्खर भर्खर प्रभुमा आएको थिएँ, अलिअलि परमेश्वरको वचन मलाई थाहा थियो। र एउटा चारै हात खुट्टा कुजी भएको व्यक्तिलाई हामी प्रार्थना गर्नु गएका थियौँ। उहाँहरू राई जातिको हुनुहुँदो रहेछ र उहाँहरूको चाहिँ देवा भन्ने उनीहरूले त्यो देवा भन्दो रहेछ, त्यो चाहिँ उहाँहरूले चलाउनु हुँदो रहेछ। र उहाँहरूको त्यो रुखमा त्यो देवा भन्ने दुष्ट आत्मालाई छोडिदिनु भयो भने कसैले गएर त्यो रुख छुयो भने त त्यहीँ तसाएको तसाइ पारिदिँदो रहेछ, त्यस्तो रहेछ। र यो व्यक्ति 2-3 वर्षदेखि हात खुट्टा नचलेर मुढा जस्तो भएर उमा सुताइरहेको अवस्थाको व्यक्ति हुनुहुन्थ्यो। उहाँको आफन्तहरूले, परिवारका सदस्यहरूले उहाँलाई धामी झाँक्री भएकोमा कति लग्यो केही भएन। औषधि उपचारको लागि सिलगढी भारतको अस्पतालदेखि लिएर नेपालको अस्पतालहरू सबैमा गरियो, केही नभए पछाडि इसाईहरूले प्रार्थना गरेपछि जाति हुन्छ अरे भन्ने चाहिँ सुन्नुभएछ। अनि त्यस समयमा हामीलाई खबर आयो र हामी गयौँ। म भर्खर भर्खर प्रभुमा आएको, पास्टर बाबु र त्यहाँ म गएँ। तर पास्टर बाबु वृद्ध हुनुभएकोले गर्दाखेरि पास्टर बाबु गइराख्नु सक्नु भएन। म चाहिँ 2-4 ताल धाएँ त्यहाँ। उहाँ पहिलोचोटि जाँदाखेरि त मुढा जस्तो मान्छे, मुख मात्रै प्यार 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 बोल्ने, हात खुट्टा केही नचल्ने त्यस्तो हुनुहुन्थ्यो। दोस्रोचोटि गयौँ। दोस्रोचोटि गएर चाहिँ उहाँलाई प्रभु येशूको विषयमा बताएर तपाईँले प्रभु येशूलाई विश्वास गर्नुभयो, तपाईँको आत्मा जीवित भयो भने तपाईँ निको हुन सक्नुहुन्छ भनेर चाहिँ यसरी बताउँदाखेरि म गर्नु चाहन्छु, म त जिन्दगीदेखि हारिसकेको मान्छे हुँ भनेर चाहिँ भन्नुभयो। उहाँको श्रीमती, परिवारको सबै सदस्य पनि रेडी हुनुहुन्थ्यो। उहाँको सालाले नै हामीलाई बोलाएर लगेको। अनि त्यो भए पछाडि अब के गर्नुपर्छ त उहाँले भन्नुभयो भन्दाखेरि तपाईँले यो दुष्ट आत्मालाई फ्याँक्नुपर्छ। यत्रो फुर्लुङ रहेछ, त्यसमा चाहिँ विभिन्न विभिन्न कुराहरू चाहिँ त्यहाँ उ गरेर बस्नु भएको रहेछ। तर त्यो कोठामा जो त्यो राखेको कोठा छ, त्यो कोठामा कोही एक स्टेप मात्रै यसो गरेर मुटु दुखेर खुत्रुकै लडिहाल्दो रहेछ, रगत छाडिहाल्दो रहेछ। तर उहाँको भनाइ के थियो भने, अब उहाँको परिवारकै भनाइ, त्यो कोठाभित्र को पस्न सक्छ त भन्ने चाहिँ उहाँको भनाइ थियो।
Hallelujah.
अनि मैले भने म पस्छु। पहिलो यूहन्नाको पुस्तक 4:4 भनिएको छ, संसारमा हुने भन्दा हामीभित्र हुने चाहिँ उहाँ शक्तिशाली हुनुहुन्छ
Hallelujah. प्रभुको महिमा।
भनेर चाहिँ मैले त्यही भने, बाइबलको वचन बोलेँ। त्यो दुष्ट आत्माले बुझ्यो। अब त्यो र मेरो बिचमा कुरा भइराखेको छ र म पस्छु भनेर चाहिँ भने। उहाँले तलदेखि माथि, माथिदेखि तल हेर्नुभयो। त्यो लडिरहेको मान्छे त झन् उहाँलाई त हार्ट एट्याक हुने जस्तै भयो। त्यो पछि म गएँ, त्यो फुर्लुङ निकालेँ र तल आँगनमा लगेर जलाइदिएँ।
येशू।
हालेलुया। त्यो भएपछि उहाँहरूको इच्छा अनुसार त्यो गरेको। त्यो भए पछाडि केही समय बादमा उहाँको दाहिने हात खुल्यो।
हालेलुया।
हालेलुया। केही दिन नभएर एक दो हप्ता बादमा उहाँले दाहिने हात चलाउनु सुरु गर्नुभयो, त्यस पछाडि देब्रे हात चलाउनु सुरु गर्नुभयो, त्यस पछाडि चारै हात खुट्टा उहाँको खुल्यो। उहाँ त साबिक मान्छे हुनुभयो र पहिला पनि जीविका चाहिँ गाउँमा त्यतिखेर खरले छाउने यो ऊहरू थियो, हो त्यस्तोमा माथि छाना छाउने काम गरेर हिँड्नुभयो।
हालेलुया। प्रभुको महिमा।
र उहाँलाई जिन्दगीमा 2-3 वर्ष चारै हात खुट्टा कुजे भएर सुतेको मान्छे भनेर कसैले भन्नै सक्दैन। हालेलुया, आमेन।
प्रभुको महिमा।
र मैले जो दुष्ट आत्मासँग परमेश्वरको वचन पहिलो यूहन्ना 4:4, संसारमा हुने भन्दा हामीभित्र हुने शक्तिशाली हुनुहुन्छ भनेर जो बोले त्यो दुष्ट आत्माले बुझ्यो र दुष्ट आत्मा भाग्नु पनि भयो।
आमेन। आमेन।
हालेलुया। त्यसले गर्दाखेरि प्रियहरू, परमेश्वरको वचन चाहिँ आत्माको तरवार हो।
आमेन।
र दुष्ट आत्माले तपाईँलाई कुनै पनि प्रकारले दुःख दियो भने तपाईँले त्यो लु यसलाई चाहिँ म त्यो सिस्नो पानी लगाउँछु भन्नुभयो भने त्यसले सिस्नो पानी पनि बुझ्दैन। कति मान्छेहरूले त नबुझेर दिशा खुवाउँछु भन्छ, त्यो पनि हुँदैन। र दुनियाँभर आगो लगाउँछु भनेर चाहिँ आगो सल्काएर यहाँ राख्यो भने चाहिँ दुष्ट आत्मा आउँदैन भन्छ, त्यो पनि हुँदैन।
त्यसले त अन्य कुनै पनि कुराहरू बुझ्दैन, त्यो त आत्मा हो। र त्यसले बुझ्ने कुरा चाहिँ पवित्र बाइबल धर्मशास्त्रमा बताएको कुरा चाहिँ परमेश्वरको वचन मात्रै बुझ्छ त्यसले। र त्यो प्रभु येशूको नाउँदेखि मात्रै डराउँछ र परमेश्वरको वचन मात्रै बुझ्छ त्यसले।
Hallelujah. Amen.
र परमेश्वरको वचन मात्रै बुझ्ने भएको कारणले गर्दाखेरि तपाईँले जबसम्म कुनै पनि मान्छेलाई दुष्ट आत्मा लागेको छ भने त्यहाँ कराएर चिच्याएर दुनियाँभर गरेर पनि केही हुनेवाला छैन। तर तपाईँभित्र प्रचुर मात्रामा परमेश्वरको वचन राख्नु भएको छ र परमेश्वरको वचन चाहिँ तपाईँले निकाल्दै त्यसलाई उत्तर दिँदै निकाल्दै उत्तर दिँदै निकाल्दै उत्तर दिँदै गर्नुभयो भने अनि आत्माको तरवारले उसलाई छास्न थाल्छ।
Amen.
हालेलुया।
Amen.
र यो अवस्थामा मात्रै दुष्ट आत्मा भाग्छ। हालेलुया। यो अवस्थामा मात्र दुष्ट आत्मा भाग्छ। र कलस्सीको पुस्तकमा भनिएको छ कि हामीले प्रचुर मात्रामा परमेश्वरको वचन खाएको हुनुपर्छ। आमेन। र जब जब परीक्षा यसले ल्याउँछ, ल्याउँदाखेरि तपाईँले आफूभित्र भएको परमेश्वरको वचन निकालेर त्यसलाई आत्माको तरवारबाट हान्न सक्नुपर्छ। आमेन।
Amen.
त्यो युद्ध मात्रै त्यसले बुझ्छ। मलाई एकचोटिको कुरा थाहा छ, यो सबै कुराहरू चाहिँ आत्मिकी कुराहरू नै हो भन्ने मलाई त्यो समयदेखि लाग्यो। म न रक्सी खाने बानी भएर आएको मान्छे हो, न जाँड खाने बानी भएर आएको मान्छे हो, न चुरोट पनि केही खाँदाखेरि पनि मलाई बानी लागेको हो, न खैनी खाँदा पनि बानी लागेको, न गाँजा पनि साथीहरूसँग हामीले टेस्ट गऱ्यौँ, मलाई केही कुराबाट बानी लागेन। मेरो केही आदत भएको मान्छे होइन। र चुरोट त म चढेको गाडीमा खाइदियो भने मलाई भमिट हुन्थ्यो, यस्तो मन नपर्ने। तर एक दिन म यो ठिमीमा माउन्ट सिनाई इङ्ग्लिस स्कुलको प्रिन्सिपल हुँदाखेरि म ट्रली बस चढेर गइरहेको, जाँदाखेरि ठिमी पुग्ने बेलामा मलाई यस्तो कडा विचार आयो चुरोट खानको लागि। यस्तो कडा विचार आयो कि म चुरोट खाइनँ भने मर्छु होला जस्तो लाग्न थाल्यो। अनि मैले अचम्मै लाग्यो, म त्यो प्रकारको बानी भएको मान्छे पनि होइन, ऊ भएको मान्छे पनि होइन, के भएर मलाई यस्तो भयो भनेर चाहिँ मैले त्यो समय सोचेँ। र मैले तुरुन्तै म भित्र भएको परमेश्वरको वचन पहिलो कोरिन्थीको पुस्तक 3:16 र 17 भनिएको छ कि हाम्रो शरीर चाहिँ पवित्र आत्मा परमेश्वरको मन्दिर हो, यसलाई नाश गर्नेलाई उहाँले नाश गर्नुहुनेछ र मैले यो शरीरमा कुनै पनि अपवित्र चिजहरू हाल्नु छैन भनेर चाहिँ अब त्यसरी भन्न सुरु गरे पछाडि अनि त्यो आत्मा निक्लेर गयो।
Hallelujah. Yes.
हालेलुया। त्यसले गर्दाखेरि प्रियहरू, परमेश्वरको वचन हामीभित्र प्रचुर मात्रामा हुनुपर्छ, किनकि परमेश्वरको वचन चाहिँ आत्माको तरवार हो। र दुष्ट आत्माले जब जब परीक्षाहरू ल्याउँछ, जब जब परीक्षाहरू ल्याउँछ, त्यतिखेर परमेश्वरको वचन हामीले निकालेर आत्माको तरवारहरू चलाइहाल्नुपर्छ।
Hallelujah.
आमेन, चलाइहाल्नुपर्छ।
Amen.
र कोही बेला कोही मानिसप्रति एकदम तपाईँलाई रिस उठाएर ल्याइदियो भने तपाईँले परमेश्वरको वचन निकालेर भन्नुपर्छ, मलाई शत्रुलाई पनि प्रेम गर्नु भनेर प्रभुले भन्नुभएको छ भनेर चाहिँ तपाईँले भन्न, त्यो भन्न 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 सुरु गरेपछि अब फेरि त्यो निक्लेर जान्छ।
Hallelujah. Yes.
हालेलुया।
Amen.
र दोस्रो खण्डमा हामीले के सिक्यौँ? परमेश्वरको वचन के हो? आत्माको तरवार हो। र हामीले प्रचुर मात्रामा परमेश्वरको वचन खाएको हुनुपर्छ र परमेश्वरको वचन चाहिँ शक्तिशाली छ। दोस्रो कोरिन्थीको पुस्तक पल्टाउनुहोस्। परमेश्वरको वचन शक्तिशाली छ। दोस्रो कोरिन्थी 10:4। दोस्रो कोरिन्थीको पुस्तक 10 अध्यायको 4 पद। किनभने हाम्रो युद्धका हतियार शारीरिक होइनन्, तर किल्लाहरू भत्काउन सक्ने झैँ छन्, ती परमेश्वरको सामने शक्तिमान छन्। आमेन। र तपाईसँग भएको हतियार चाहिँ शक्तिशाली छ, एकदम शक्तिशाली छ। र तर हामीले थाहा पाउनुपर्छ, दुष्ट आत्माले चाहिँ परमेश्वरको वचन बाहेक अरू कुरा बुझ्दैन। अघि मैले बिहानको सभामा भन्दै थिएँ, यहाँ तलतिर यहीँ मुनतिरको घरमा कुन चर्चको विश्वासीहरूले डेरा गरेर बस्नुभएको रहेछ र हाम्रो कतिजना विश्वासीहरूलाई पनि त्यो नानीलाई 3 दिनदेखि दुष्ट आत्मा लागेको, लागेर चाहिँ चर्चैबाट त्यो भएर एकदम फटाक फटाक गर्ने, चारजनाले हात खुट्टा समात्नु पर्ने, बाइबललाई पनि उसले चाहिँ फ्याँक्ने ऊहरू गर्ने त्यस्तो गरिरहेको रहेछ। र अन्तिममा नवीन भाइले होला हामीलाई बोलाएर लानुभयो। ल यो अभिषेक र म गएँ, गएर म एकछिन बसेँ। अब हाम्रो विश्वासीहरूले डाँटिराख्नु भएको छ, उहाँलाई सहायता पुर्याउनुको लागि कोसिसहरू गरिराख्नु भएको छ दुनियाँभरको। एकछिन बसे पछाडि यसो आत्मामा विचार गरे पछाडि मैले त्यो दुष्ट आत्मालाई पदबाट एक दुईवटा कोरसहरू गाएँ। गाए पछाडि पदबाट मैले भन्न सुरु गरेँ। त्यहाँ उसलाई जुन दुष्ट आत्माको क्रियाकलापहरू उसले मुखले बोलेर देखाइरहेको थियो, त्यहाँबाट मैले त्यो पदहरू भन्न थालेँ। भन्न थालेपछि 3 दिनसम्म दुष्ट आत्मा ननिक्लेको त एकैछिनमा निक्लिहाल्यो।
Hallelujah.
एकैछिनमा त्यो नानी ठिकमा आयो। तपाईँ हुनुहुन्थ्यो त्यो दिन बहिनी यहाँ तल? तपाईँहरू पनि यतै कता बस्नुहुन्थ्यो क्यारे यहाँ? हजुर, हो, उहाँ पनि हुनुहुन्थ्यो क्यारे। त्यो त एकैछिनमा ठिकमा आइहाल्यो। हालेलुया।
Amen.
त्यसले गर्दाखेरि तपाईँको दुष्ट आत्माले बुझ्ने भनेको चाहिँ परमेश्वरको वचन मात्रै हो।
Hallelujah.
हामीले जतिसुकै कराएर जतिसुकै उहरू गरे पनि, डाङडाङ डुङडुङ पारे पनि, आगो बालेर धुवाँ सल्काइदिए पनि त्यसले बुझ्दै बुझ्दैन। आमेन। त्यसले बुझ्ने भनेको चाहिँ परमेश्वरको वचन मात्रै हो। वचन चाहिँ आत्माको तरवार हो। आमेन। र तपाईँले आत्माबाट आत्माको जवाफ दिनुपर्ने हुन्छ। हालेलुया। अब हामी तेस्रो पोइन्टमा जान्छौँ। तेस्रो पोइन्ट चाहिँ सृष्टि गर्ने शक्ति। परमेश्वरमा सृष्टि गर्ने शक्ति हुन्छ परमेश्वरको वचनमा। हामी उत्पत्तिको पुस्तक 1 अध्यायको 2 पददेखि केही पदहरूमा, पृथ्वी आकार बिनाको र शून्य थियो, अथाह समुद्रमाथि अन्धकार थियो, औ परमेश्वरको आत्मा पानीमाथि घुमिराख्नु भएको थियो। परमेश्वरले भन्नुभयो उज्यालो होस्, तब उज्यालो भइहाल्यो।
Hallelujah.
तपाईँले उत्पत्तिको पुस्तक 1 अध्यायको 1 पद पढ्नुभयो भने सुरुमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो भनेर चाहिँ लेखिएको छ। परमेश्वरले सुरुवातमा जो आकाश र पृथ्वी सृष्टि गर्नुभयो, त्यो सृष्टिलाई चाहिँ जब लुसिफर एउटा स्वर्गदूत चाहिँ शैतान भएर आयो, बनियो, बनिए पछाडि उसलाई सृष्टिकर्ता परमेश्वरले स्वर्गबाट तल फ्याँकिदिनु भयो। फ्याँके पछाडि उसले यहाँ तल पृथ्वीमा आए पछाडि प्रभुको सृष्टिलाई तहस नहस पार्यो। र हामीले 2 पदमा यहाँ देख्दैछौँ, पृथ्वी आकार बिना र शून्य भयो, हैन? र अथाह समुद्रमाथि अन्धकार थियो औ परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गरिराख्नु भएको थियो। यो प्रकारको अवस्था थियो। पृथ्वीको आकार कस्तो भएको छ अहिले? शून्य, उजाड। र पृथ्वीको अर्को अवस्था कस्तो भएको छ त्यहाँ? अन्धकार। पृथ्वीको अर्को अवस्था कस्तो भएको छ? आकारविहीन, गन्डागोल, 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 गन्डागोल भयो। गन्डागोल भयो अन्तरे गन्डागोल भन्ने गीत छ। त्यस्तै प्रकारको अवस्थाहरू त्यहाँ छ। एउटा लडाइँ भएर छोडिएको ठाउँ जस्तो पृथ्वीलाई दुष्ट आत्माले बनाएको छ। परमेश्वरको पवित्र आत्मा परमेश्वर चाहिँ माथि परिभ्रमण गरिराख्नु भएको अवस्था छ। र माथि परिभ्रमण गरिरहेको अवस्थामा अब यहाँ 3 पददेखि सुरुवात के हुन्छ भने, 3 पददेखि परमेश्वरले भन्नुभयो उज्यालो होस्, तब उज्यालो भयो। अन्धकारलाई उहाँले के भन्नुभयो? उज्यालो होस् भन्नुभयो, तब उज्यालो भयो। त्यस पछाडि तपाईँले हेर्दै हेर्दै जानुहोस्, उहाँले पृथ्वी सृष्टि गर्नुभयो, त्यहाँ बोट बिरुवाहरू सृष्टि गर्नुभयो, चराचुरुङ्गी कुहु कुहु गर्ने चराचुरुङ्गीहरू सृष्टि गर्नुभयो, पुतलीहरू सृष्टि गर्नुभयो, त्यहाँ त बडा हराभरा सबै बनाउनु भयो। र सृष्टि गर्दाखेरि चाहिँ उहाँले बोल्नुभयो, वचन बोल्नुभयो र परमेश्वरको वचनले चाहिँ सृष्टि गर्दछ प्रिय। आमेन। परमेश्वरको वचनमा सृष्टि गर्ने शक्ति हुँदछ। र जब जुन समय तपाईँले ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर साँचो सृष्टिकर्ता परमेश्वरलाई तपाईँले विश्वास गर्नुभयो र तपाईँ आत्मामा जीवित हुनुभएको छ, अब तपाईँको बोलीमा पनि जीवित पार्ने यानि सृष्टि गर्ने त्यो शक्ति प्रभुले दिनुभएको हुन्छ। आमेन। त्यही कुरालाई हितोपदेशको पुस्तक 18:34 भन्छ, जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ र त्यसको फल हामी खानुपर्छ। हामीले मृत्यु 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 बोल्यौँ भने सबै मृत्यु मृत्यु, असफलता, हानि, नक्सा, विराम, यी सबै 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 कुराहरूले नै हामीलाई घेर्दै घेर्दै जान्छ। त्यही कुराहरूको सृष्टि हुन्छ। तर हामीले जीवन बोल्यौँ, जीवन जीवन जीवन, सफलता, सबै आशिषका कुराहरू बोल्यौँ भने त्यही कुराहरूको सृष्टि हुँदै जान्छ भनेर चाहिँ बाइबल धर्मशास्त्रले बताएको। आमेन। अब हामीले बोल्ने कुराहरूमा प्राय हामी के देख्छौँ भने यस्तोले पनि पास गर्छ भनेर चाहिँ भनिदिन्छौँ छोराछोरीहरूलाई। अब त्यो आशिष बोलियो कि श्राप बोलियो होला? श्राप। अनि त्यही बच्चाले चाहिँ सफलता ल्याएर जिन्दगीमा एकदम सफल भएको देख्न खोज्छौँ। र प्रभु येशूले अमिलोको बिरुवा रोपेर त्यहाँ चाहिँ गुलियोको फल फलाउन सकिँदैन भनेर उहाँले भन्नुभयो। हालेलुया। ओह्रालो गएर सगरमाथाको चुचुरामा पुग्न सक्ला त कोही? त्यो त उल्टो कुरा हो। त्यसले गर्दाखेरि हाम्रो बोलीमा जीवन र मृत्युको शक्तिहरू प्रभुले राखिदिनु भएको छ। र यहाँ प्रभुले पनि फेस गर्नुभएको, सामना गर्नुभएको अवस्था त आफूले बनाएको चिजबिज त यहाँ लथालिङ्ग भएको छ, उजाड भएको छ, अन्धकार भएको छ, आकारविहीन बनिएको त्यो अवस्था छ। तर त्यो देखेपछि यो पृथ्वीलाई जति गरे पनि हुँदैन, छोडिदेऊ भनेर भन्नु भएन। हालेलुया। उहाँले त्यो पृथ्वीलाई हेर्नु भएर चाहिँ उहाँले अँध्यारोलाई हेर्नु भएर भन्नुभयो कि उज्यालो होस्। हालेलुया। त्यो उजाडलाई हेर्नु भएर उहाँले निलो आकाश सृष्टि गरिदिनु भयो, सेतो बादल सृष्टि गरिदिनु भयो, हरियो बोट बिरुवाहरू सृष्टि गरिदिनु भयो, त्यहाँ पुतलीहरू उड्न सुरु गरे त्यहाँ। आमेन। त्यसले गर्दाखेरि उहाँले देखाउनु भएको उदाहरण चाहिँ हाम्रो बोलीमा उहाँले जीवन र मृत्युको शक्ति राखिदिनु भएको छ। र हामी हाम्रो पापी स्वभावको कारणले गर्दाखेरि प्राय हामी नाश हुने कुराहरू, नोक्सान हुने कुराहरू, यी यस्तै यस्तै कुराहरूमा विश्वास गर्छौँ र त्यही नै हाम्रो हृदयबाट निकालेर जिब्रोबाट बोल्दछौँ, जसले गर्दाखेरि हामी जिन्दगीमा सफल हुन सक्दैनौँ। परमेश्वरकै छोराछोरीहरूले पनि यो प्रकारले गल्ती गरिराख्नु भएको छ। त्यही कुरालाई लिएर होशेको पुस्तक 4:6 उहाँले भन्नुभयो, मेरो प्रजाहरू ज्ञानको कमीले नाश भएका। आमेन। यसले गर्दाखेरि प्रियहरू, परमेश्वरको वचनमा जीवन र जीवनको शक्ति छ, सृष्टि गर्ने शक्ति छ। र तपाईँले आफ्नो बिग्रेकै छोराछोरीहरूलाई पनि तैँले गर्न सक्छस्, तँ राम्रो हुन सक्छस् भनेर भनेको भनेकै भनेको भनेकै भनेको भनेकै गर्नुहोस्, उसको मगजमा हृदयमा त्यो विश्वास हुन सुरु गर्दछ र उसले जिन्दगीमा गरी पनि खान सक्छ। विज्ञानमा यो बताइन्छ, टिचर क्लासमा फ्याट्टै बस्नु भएर स्याउ भनेर चाहिँ भनिदियो भने विद्यार्थीको दिमागमा स्याउको नक्सा कोरिन्छ अरे, सबले स्याउ देख्छ अरे। यहाँ यो बोलीमा सृष्टि छ। आमेन। भने पवित्र बाइबल धर्मशास्त्रले पनि हामीलाई त्यही बताइराखेको छ कि उहाँको वचनमा सृष्टि गर्ने शक्ति छ। र तपाईँले बोल्ने कुराहरूमा जीवनमा विश्वास गर्नु पर्यो, नम्बर 1। दोस्रो कुरा, जीवनमा विश्वास गर्नु भए पछाडि तपाईँले जीवन बोल्न सुरु गर्नु पर्यो। सक्ने, म स्वस्थ गराउँछु। अब कतिले चाहिँ मलाई यही रोगले लान्छ होला भन्नुहुन्छ, अब त्यो होइन। हामी सृष्टिकर्ता परमेश्वरलाई पाएका मान्छेहरूले त अब यो रोगले लाने होइन, यो रोग निको भएर जान्छ। यो त एकछिनको लागि आएको थियो, गयो, अब यो जान्छ। किनकि मेरो प्रभुमा विश्वास गर्दाखेरि मृत्यु भएका मान्छेहरूले जीवन पाएका छन्, बौरी उठेका छन्, क्यान्सर लागेका मानिसहरू निको भएका छन् र 12 वर्षदेखि रगत बग्ने मान्छेहरू जाति भएका छन्, 38 वर्षसम्म कुप्रे भएको व्यक्ति सिधा भएको छ। हालेलुया। पक्षघात मान्छे निको भएको छ, दृष्टिविहीन मान्छे निको भएको छ। र विश्वास गर्नेहरूसँग यो चिन्ह हुनेछ भनेर मर्कुस 16:17 प्रभुले भन्नुभएको छ, मेरो नाममा भूतहरू तिमीहरूले धपाउनेछौ भनेर। म त अब मृत्युलाई होइन जीवनलाई विश्वास गर्छु भनेर चाहिँ हामीले त्यो प्रकारले त्यो सत्यतामा हामी आउन सक्नु पर्यो। दुष्ट आत्माले हामीलाई त्यो असत्यतामा, त्यो डरमा राखेर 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 हामीलाई हार बोल्ने, हामीलाई मृत्यु बोल्ने मानिसहरू बनाउँछ। र तेस्रो नम्बर पोइन्टमा चाहिँ प्रभु परमेश्वरको वचनमा हाम्रो बोलीमा सृष्टि गर्न सक्ने शक्ति छ। र अमेरिकाको सबभन्दा ठुलो चर्चको सिनियर पास्टरनेको अहिले लेकवुड चर्च भन्छ, टेक्सासमा छ। त्यो चर्चको सिनियर पास्टरको श्रीमती पास्टर जोन वेस्टिन, उहाँ त प्रभुमा सुत्नुभयो, उहाँको श्रीमती डोटी वेस्टिनलाई 1980मा हो कि 81मा हो, उहाँलाई कलेजोको क्यान्सर भयो। कलेजोको क्यान्सर भयो। उहाँको आफ्नै छोरा अमेरिकाको त्यही टेक्सासकै ठुलो अस्पतालको डक्टर हुनुहुन्थ्यो। र आमाको जब एक्सरे गरेर चाहिँ एक्सरे निकालियो, उहाँको कलेजो त खरानी भइसकेको रहेछ। अब उपायहरू थिएन, धेरैचोटि प्रार्थना गर्नुभयो, केही ऊहरू भएन, सुधारहरू देखिएन। त्यो पछि चाहिँ उहाँको छोरा डाक्टर लगायत सबै डाक्टरहरूले चाहिँ उहाँलाई जे खानुहुन्छ खान दिने, खुसी राख्ने, प्रभुमा छुट्टी भएर जानु जेलसम्म उ गर्ने भन्ने त्यो प्रकारको भयो। तर पास्टर जोन वेस्टिन उहाँको श्रीमानले चाहिँ भन्नुभयो, होइन होइन, हामीले यो मृत्युमा विश्वास गर्नु हुँदैन, हामीले जीवनमा विश्वास गर्नुपर्छ। बाइबलमा हामीले धेरै कुराहरू त्यस्तो देखेका छौँ, हामी विश्वासबाट हिँड्नुपर्छ, हामीले देखेको कुराबाट हिँड्नु हुँदैन भनेर चाहिँ उहाँको छोरा बुहारी छोरी ज्वाइँहरू सबै मिलेर उहाँलाई वरिपरि घेर्नु भएछ। घेरेर चाहिँ हात समातेर पास्टर जोन वेस्टिनले एउटा साधारण प्रार्थना गर्नुभएछ कि येशूको नाममा क्यान्सरको आत्मा त्यो निक्लेर जा, कलेजो त्यो चङ्गाई भइसकेको छ भनेर म विश्वास गर्छु येशूको नाममा भनेर भन्नुभयो। आमेन भन्नुभयो। आमेन भने पछाडि डोटी वेस्टिनलाई यसरी उसमा राख्नु भएको रहेछ। अनि त्यो पछाडि लो सबैले भने, श्रीमानले भन्नुभयो, पास्टर जोन वेस्टिनले भन्नुभयो, तिमी निको भयो, प्रभुलाई धन्यवाद दियो भन्नुभयो। उहाँले डोटी वेस्टिनले आफ्नो गवाईमा भन्नुभएको छ। त्यतिखेरसम्म पनि उहाँको त्यो कलेजो पोली नै राखेको थियो, अलिकति पनि जाति भएको थिएन प्रार्थनापछि। अनि त्यो भयो, सबैले अब डक्टर छोराले भन्नुभयो तपाईँ निको हुनुभयो, अरू सबैले तपाईँ निको हुनुभयो, निको हुनुभयो, लु जाति हुनुभयो भनेर चाहिँ भने, तर उहाँको पोली नै राखेको थियो। र लु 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 उठ्नु, अब गएर आफ्नो गवाई दिन सुरु गर्नु जताततै गएर, कारण तपाईँ निको हुनुभयो भनेर चाहिँ त्यसरी भनियो। अनि डक्टर छोरालाई उहाँले भन्नुभयो कि छोरा मलाई समातेर उठाइदिए त बाबु भनेर भन्दा, अँ मम्मी म उठाउँदिनँ, तपाईँ निको भइसकेको मान्छे आफै प्रयास गर्नुहोस् भनेर डक्टर छोराले पनि भन्नुभयो।
Hallelujah.
भने पछाडि उहाँ घस्रेर पछाडि सर्नुभयो अरे र भित्तालाई समातेर उहाँ खडा हुनुभएछ।
Hallelujah.
उहाँ खडा हुनु भएपछि चाहिँ पास्टर जोन वेस्टिनले डोटी वेस्टिन उहाँको श्रीमतीलाई भन्नुभएछ, अब गाडी ल्याऊ र हाम्रो चर्चको विश्वासी जुन जुन अस्पतालमा बिरामी छन्, बेडमा छन्, गएर गवाई दिने, उनीहरूलाई प्रार्थना गरेर फर्केर आउने।
Oh, Jesus.
अनि उहाँ गाडी लिएर जाँदै गएर जे होस् हस्पिटलको बेडमा कति विश्वासी बिरामी विश्वासीलाई भेटाएर, मलाई थाहा छ तपाईँहरूलाई म कलेजोको क्यान्सर भएको मान्छे हुँ, तर प्रभुले मलाई जाति पार्नुभयो, म प्रार्थना गरिदिनु आएको भनेर चाहिँ उहाँले भन्नुभएछ। भन्दाखेरि दुष्ट आत्माले उहाँको मनमा भन्यो अरे, मर्ने बेला पनि ढाँट्दैछस् भनेर चाहिँ भन्यो है। कमसेकम मर्ने बेला त नढाँट भनेर चाहिँ त्यसरी भन्यो अरे। भन्दाखेरि उहाँले आफूभित्र भएको वचनलाई निकालेर भन्नुभएछ कि वचनमा यस्तो लेखिएको छ, कमजोरहरूले भन्नु म बलियो छु।
Hallelujah.
हालेलुया। दुष्ट आत्मा, तैँले मलाई कमजोर बनाउन पाउँदैनस्, मैले ढाँटेको होइन, मैले परमेश्वरको वचनबाट सत्य बोलेको, म निको भएको छु भनेर चाहिँ उहाँले मन मनमा त्यसरी फाइट गर्नुभयो अरे।
Amen.
अनि प्रार्थना गरिदिनु भयो, अर्कोमा अर्कोमा गएर अनि फर्केर जानुभएछ। जाँदाखेरि त्यो बेलुकी सुत्नको लागि बेडमा बस्नु पनि सक्नु भएन अरे, त्यत्तिकै आफ्नो ज्यान फ्यालिदिनु भएछ। फ्यालेर बिहान उठ्दा त अलिकति हल्का भएको रहेछ अरे। अब हिजोको भन्दा आज अरू ज्यादा हस्पिटलमा गएर उहाँले गवाई दिने, प्रार्थना गरिदिने गर्नुभएछ।
Hallelujah.
फेरि फर्केर आउनुभयो। अनि त्यसो गर्दा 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 सातौँ दिनतिर त उहाँ त तगडा भइसक्नु भएछ।
Yes.
हालेलुया। पछाडि त्यही हस्पिटलमा गएर त्यो कलेजो चेक गरेको त कलेजो त नयाँ छ अरे।
Hallelujah.
हालेलुया। र अहिलेसम्म पनि उहाँ जीवितै हुनुहुन्छ।
Amen.
आमेन। 84 कति वर्ष पुग्नु भयो क्यारे, अहिलेसम्म पनि उहाँ जीवितै हुनुहुन्छ। त्यसले गर्दाखेरि समस्या प्रभुसँग छैन, समस्या हामीसँग छ।
Hallelujah.
र हाम्रो अविश्वासले उहाँलाई झुटो ठहराउँछ कति समय। समस्या हामीसँग छैन, उहाँसँग छैन, समस्या हामीसँग छ। हामीले विश्वास गर्न नसकेको कारणले गर्दाखेरि कति समय हामी जाति हुँदैनौँ, चङ्गाइ हुँदैन। हामीले विश्वास गर्न नसकेको कारणले गर्दाखेरि कति समय हामी त्यहाँ आश्चर्य कर्म देख्दैनौँ। अनि हामीलाई दुष्ट आत्माले भन्छ, खै त तिम्रो प्रभुले के गर्नुभयो भनेर चाहिँ त्यसरी दोष लाउन सुरु गर्दछ त्यसले। तर समस्या चाहिँ प्रभुसँग छैन, समस्या हामीसँग छ। आमेन। र प्रियहरू, तेस्रो नम्बर पोइन्टमा मैले तपाईँहरूलाई भन्दै थिएँ, परमेश्वरको वचनमा चाहिँ सृष्टि गर्ने शक्ति छ।
Amen.
र तपाईँ अहिले यहाँ बसिराख्नु भएको छ, म यहाँबाट बोलिरहेको छु, तपाईँको जीवनमा केही समस्या होला, मेरो जीवनमा केही समस्या होला। र त्यो समस्या हामीले विश्वाससँग प्रभुको अगाडि लग्यौँ भने त्यो समस्या समस्या चाहिँ
Amen.
हुँदैन। आमेन। तर समस्या हामीले विश्वास गर्न सकेनौँ भने अब त्यो समस्या चाहिँ कुनै ठुलो पहाड जस्तो होला, कुनै चुरे पहाड जत्रो होला, कुनै अलिकति थुम्की जत्रो होला। त्यो प्रकारले हामी जिन्दगीमा निराश भएर हिँडिरहेको अवस्था हुन्छ। र तेस्रो पोइन्टमा मैले तपाईँहरूलाई सिकाएँ कि वचनमा सृष्टि गर्न सक्ने शक्ति छ। र तपाईँले मृत्यु होइन, हार होइन, जीवन बोल्नुहोस्।
Amen.
आमेन।
Amen.
जीवन बोल्नुहोस्।
Amen.
एउटा रोप्नु भएको रुख मर्दैछ भने पनि तँ मर्ने छैनस्, तँ जिउनेछस् भनेर त्यसलाई भन्नुहोस्। त्यो तपाईँको बोलीमा शक्ति हुनेछ र त्यो बोट जीवित हुन सुरु गर्नेछ।
Amen.
हालेलुया।
Amen.
र चौथो अर्थात् अन्तिम पोइन्ट चाहिँ परमेश्वरको वचन स्वयं नै परमेश्वर हुनुहुन्छ।
Amen.
हालेलुया।
Amen.
यूहन्नाको पुस्तक 1 अध्यायको 1 पद खोल्नुहोस्। यूहन्नाको पुस्तक 1 अध्यायको 1 पद। सुरुमा वचन थियो, औ वचन परमेश्वरसँग थियो, औ वचन नै परमेश्वर हुनुहुन्थ्यो। 14 पद, अनि वचन शरीर हुन आयो र हाम्रो बीचमा अनुग्रह र सत्यले पूर्ण भई वास गर्यो। औ हामीले उहाँको महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो महिमा देख्यौँ। आमेन। सुरुमा वचन थियो। वचन कोसँग थियो? परमेश्वरसँग थियो। र वचन नै के हुनुहुन्थ्यो? परमेश्वर हुनुहुन्थ्यो। र वचनले के गर्नुभयो? पछि गएर शरीर धारण गर्नुभयो र को हुनुभयो? येशू ख्रीष्ट हुनुभयो। आमेन। र वचन नै येशू ख्रीष्ट हुनुहुन्छ। र प्रकाशको पुस्तक 19 अध्यायको 13 पदले उहाँलाई चाहिँ परमेश्वरको वचन पनि भनियो भनेर चाहिँ त्यहाँ बताइएको छ। प्रकाशको पुस्तक पनि पढिदिइहालौँ। प्रकाशको पुस्तक 19 अध्यायको 13 पद। प्रकाशको पुस्तक 19 अध्यायको 11 पददेखि नै म पढिदिन्छु। प्रकाशको पुस्तक भनेपछि बाइबलको अन्तिम पुस्तक हो। प्रकाशको पुस्तक 19 अध्यायको 11 पददेखि 13 पदसम्म म पढिदिन्छु। मैले स्वर्ग उग्रेको देखेँ र एउटा सेतो घोडा र त्यसमाथि सवार हुने विश्वासयोग्य र सत्य कहलिनु हुँदो रहेछ र उहाँले धार्मिकतामा इन्साफ र लडाईँ गर्नुहुँदो रहेछ। औ उहाँका नजरहरू आगोका ज्वाला रहेछन् औ उहाँका शिरमा धेरै राजमुकुटहरू रहेछन् औ उहाँको एउटा नाउँ लेखिएको रहेछ जो उहाँ बाहेक अरूलाई थाहा थिएन। औ उहाँले रगतमा छोपिएका पोसाक पहिरिनु भएको रहेछ र उहाँको नाउँ परमेश्वरको वचन भनिँदो रहेछ। र प्रभु येशूको नाउँ चाहिँ परमेश्वरको वचन भनिएको छ। र तपाईभित्र म भित्र कति ज्यादा प्रभु येशू हुनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँ र मैले परमेश्वरको वचन कति खाएका छौँ। आमेन। हामी खाना केबाट खान्छौँ? कुन अङ्गबाट खान्छौँ? मुखबाट। परमेश्वरको वचन हामी कुन अङ्गबाट खान्छौँ? आँखाबाट र कानबाट। आमेन। र प्रभु येशू कति ज्यादा तपाईभित्र हुनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँले परमेश्वरको वचन कति ज्यादा खानुभएको छ,
हालेलुया।
परमेश्वरको वचन कति ज्यादा खानुभएको छ, त्यसमा भर पर्छ। सबै प्रभुका छोराछोरीहरू प्रभुबाट चलाइएको चाहनुहुन्छ, तर परमेश्वरको वचन खानको लागि चाहनै गर्नु भएन भने हामीभित्र पेट्रोलै हुँदैन। परमेश्वरको वचन प्रभु येशू नै प्रचुर मात्रामा हुनु भएन भने प्रभुले हामीलाई चलाउन सक्नुहुन्न। त्यसले गर्दाखेरि परमेश्वरको वचन चाहिँ हामीले प्रचुर मात्रा खानुपर्छ। परमेश्वरको वचन प्रचुर मात्रामा खानु चाहिँ परमेश्वर प्रचुर मात्रामा हुनु। म एक जग्गामा, मोरङको एक जग्गामा गएको थिएँ, त्यहाँ एउटा रेस्टुरेन्टमा हामीले खाजाको लागि पसेका थियौँ। हाम्रो पास्टर लार्जस भाइ र म पसेका थियौँ। त्यहाँ हाम्रो टेबलको वरिपरि बस्ने मानिसहरूमा यति धेरै घृणा थियो कि उनीहरूले त्यहाँ बस्दा बस्दै अनि मलाई सुकिलो मोकिलो देखेकोले गर्दा होला पेज पास गरेर भन्न सुरु गरिहाल्यो, यो अरबीहरू फुर्ती गर्छ यताउता भनेर भन्न सुरु गरिहाल्यो। अरब गएर काम गरेर आएको भन्न ठान्यो क्यारे उसले मलाई। अब यति धेरै त्यो मानिसहरूमा मैले घृणा देखेँ। अब उनीहरूमा प्रभु धेरै हुनुहुन्थ्यो होला कि दुष्टात्मा धेरै थियो होला? दुष्टात्मा हो, चिन्ने कुरा त्यही नै हो।
दुष्ट आत्मा धेरै भएर नराम्रो।
तर मानिसमा असाध्यै प्रेम मिलाप आदि इत्यादि छ भने चाहिँ त्यो चाहिँ प्रभु धेरै भएको व्यक्ति हो।
आमेन।
प्रेम नै परमेश्वर हुनुहुन्छ भनेर चाहिँ बाइबलले बताउँछ।
आमेन।
आमेन। यसले गर्दाखेरि प्रियहरू, परमेश्वर नै, परमेश्वरको वचन नै परमेश्वर हुनुहुन्छ भनेर भनिएको छ।
आमेन।
त्यसले गर्दाखेरि हामीले प्रचुर मात्रामा परमेश्वरको वचन खायौँ भने, हामीभित्र छ भने, हामीमा त्यो प्रेम, त्यो मिलाप, त्यो शान्ति, त्यो नम्रता, ती सबै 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 कुराहरू गरी आफू नम्र भइराख्नु पर्दैन, आफै नम्रता भएर आइहाल्छ।
आमेन।
हालेलुया।
आमेन।
र परमेश्वरको मान्छे हो यो मान्छे भनेर चाहिँ मान्छेहरूले बुझिहाल्छ। एक दिन मेरो गाउँको एकजना डिएसपी दाइ र हामी सँगै गइराखेका थियौँ। अनि मैले पनि चट्टै कपाल यसरी काटेको, उहाँको पनि थियो। अनि दाइ तपाईँसँग हेर्दाखेरि त मलाई पनि पुलिसकै मान्छे भन्ला भनेर चाहिँ मैले जिस्काएँ उहाँलाई। तपाईँ भाइ, तपाईँले नबोल्नु जेलसम्म मात्रै हो, तपाईँ बोल्नु भएपछि त तपाईँ पुलिसको मान्छे भनेर चिन्दैन, मान्छे होइन भन्छ, पुलिसको मान्छे होइन भन्छ, तपाईँले इसाई भनिहाल्छ।
भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो। आमेन। कारण हामीभित्र धेरै प्रभुको आत्मा अर्थात् परमेश्वरको वचन भएको कारणले गर्दाखेरि हामीमा त्यो प्रकारको कुराहरू मानिसले देख्दैखेरि उनीहरूले भनि नै हाल्छ। हालेलुया। र प्रियहरू, परमेश्वरको वचन चाहिँ परमेश्वर नै हुनुहुन्छ र परमेश्वरको वचनलाई प्रभुले धेरै ठुलो इज्जत पनि गर्नुहुन्छ। प्रभु येशूले एउटा दृष्टान्त भन्नुभयो, एउटा धनी मानिस पनि मर्यो र एउटा गरिब मानिस लाजरस भन्ने मान्छे पनि उहाँ मर्नुभयो। धनी मानिसले संसारतिर मात्रै मन लगाएको कारणले गर्दाखेरि ऊ नरकतिर गयो। गरिब मान्छे भए पनि लाजरसले चाहिँ परमेश्वरको डर राखेर ऊ गर्नुभएकोले गर्दाखेरि उहाँ स्वर्गको पहिलो स्थानमा जानुभयो। जाँदाखेरि त्यो धनी मानिसले पल्लोपट्टि एउटा खाल्टाको उतापट्टि त त्यहाँ अब्राहमको काखमा त्यो लाजरस पो बसेको देखे पछाडि मलाई एक थोपा पानी हालिदिनु नि, मेरो उहाँ संसारमा भएका घर परिवारमा त यति धेरै मान्छेहरू छन्, म त झुकिए झुकिए यसरी नरकको पहिलो खण्डमा आएर अब नरक जानलाई पर्खिरहेको छु, मेरो मान्छेहरूलाई त योलाई बौरी उठाएर पठाइदिनुहोस् न अब्राहम पिता भनेर चाहिँ उहाँले हात जोड्नुभयो। जोड्दाखेरि अब्राहम पिताले भने, यो अब त्यो हुन सक्ने अवस्थाहरू छैन। अब चाहिँ तपाईँको घर परिवारले थाहा पाउनु पर्ने कुरा चाहिँ त्यहाँ एउटा पुस्तक छोडिएको छ। हालेलुया। परमेश्वरको वचन छोडिएको छ। अब परमेश्वरको वचनलाई, अगमवक्ताको पुस्तकलाई उनीहरूले विश्वास गरे भने उनीहरू अब्राहम पिताको काखमा पुग्दछन्। परमेश्वरको वचनलाई उनीहरूले विश्वास गरेनन् भने तपाईँ भएकै ठाउँमा जाँदछ भनेर चाहिँ भन्नु। र परमेश्वरले इज्जत गर्नुभएको पुस्तक चाहिँ यो हो।
Hallelujah.
र यही पुस्तक अर्थात् परमेश्वरको वचनलाई नै प्रभु येशू पनि भनिएको छ। र परमेश्वर कति धेरै हामीभित्र पस्नुहुन्छ र हामीलाई परिवर्तन गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले कतिको वचन हामीभित्र पस्न दिन्छौँ र आफूलाई परिवर्तन गर्न दिन्छौँ। अब परमेश्वरको वचन पनि छ, हामी पनि छौँ, तर इच्छा छैन भने फेरि केही हुनेवाला छैन। खाना पनि छ, भोको मान्छे पनि छ, ठुलो ठुलो हेरिएको छ, खाँदैन त्यो मान्छे, इच्छा गर्दैन भने जस्तो नै हो। त्यसले गर्दाखेरि हामीले इच्छा गर्नु पर्यो। र यो पुस्तक चाहिँ अरू संसारमा भएको पुस्तकहरू जस्तो पुस्तक होइन। यो पुस्तक चाहिँ अचम्मको पुस्तक हो। यो पुस्तकको दाम करोड रुपियाँ पनि होइन, अरबौँ पर्नुपर्ने थियो खासमा। तब मात्रै एउटा मान्छेले 7 समुद्र तरेर गएर बल्ल बल्ल एउटा पद हेरे पछाडि, ओ मैले त बाइबलको एउटा पद पढ्न पाएँ आज भनेर उसले घोकेर आए पछाडि अनि उसले बल्ल चिन्थ्यो होला, त्यो प्रकारको हुन्थ्यो होला। तर प्रभुले यो पुस्तकलाई फ्रीमा पनि दिने बनाइदिनु भएको छ, इन्टरनेटहरूमा पनि छ, अहिले जताततै छ र माल पाएर चाल पाएको अवस्थाहरू छैन प्रिय।
Hallelujah.
हालेलुया। माल पाएर चाल पाएको अवस्थाहरू छैन। तर यो पुस्तक सम्बन्धीको इतिहास हामीले पढ्यौँ भने धेरै देशहरूमा इतिहासहरू छ। अमेरिका 300 वर्ष पनि पुरानो भएको छैन। र अमेरिका को हो भन्दाखेरि सतावटमा परेका इसाईहरू गएर सुरक्षा लिएर बसेको ठाउँहरू, यानि 31 कोलोनी ब्रिटिस ज्यामीहरू गएर बसेको ठाउँ। 300 वर्ष भन्नाले 4-5 शताब्दीको पुस्ताको मात्रै कुरा छ। तर यो पुस्तकको आधारमा उनीहरूले त्यो देशलाई स्थापना गरेको कारणले गर्दाखेरि अहिले त्यो ज्यामीहरू, 31 कोलोनी ज्यामीहरू, यानि सतावटमा परेर भागेर गएर शरण लिएर बसेको इसाईहरूबाट स्थापना भएको देश संसारको सुपर पावर भइदियो।
Hallelujah.
हालेलुया। हाम्रो देशले जुनलाई पुज्दै थियो, उनीहरू त जुनमा गएर टेकेर आइदियो। निल आर्मस्ट्रङले जुनमा पुग्दाखेरि त्यहाँ प्रभु भोज खानुभएछ सबभन्दा पहिला।
Hallelujah.
हालेलुया। प्रभुले सृष्टि गर्नुभएको एउटा उपग्रहमा टेके भनेर चाहिँ प्रभु भोज खाइदिनु भयो भनेर अस्ति म पत्रिकामा पढ्दै थिएँ। हालेलुया। र यो पुस्तकले एउटा व्यक्ति परिवर्तन गर्छ। हालेलुया। यो पुस्तकले एउटा परिवार परिवर्तन गर्न सक्छ। यो पुस्तकले एउटा समाज परिवर्तन गर्न सक्छ र यो पुस्तकले देश परिवर्तन गर्न सक्छ। हालेलुया। अहिलेको दक्षिण कोरिया दोस्रो विश्वयुद्धपछि तपाईँले इतिहास पढ्नुहोस्, नेपालभन्दा गरिब थियो। अहिलेको उत्तर कोरिया र दक्षिण कोरिया यी दुईटै एउटै परिवारका सदस्य हो। अस्ति पोहोरको साल, परारको साल सेन्ट जेभियर ग्राउन्डमा उ गर्दाखेरि डाक्टर डेभिड चङले हाम्रो भूपू प्रधानमन्त्री भट्टराई, के अरे बाबुराम भट्टराईज्यूको अगाडि उहाँले यो भनिदिँदै हुनुहुन्थ्यो, हामी कोरियनहरू दोस्रो विश्वयुद्ध पछिको हाम्रो तपाईँले अर्थतन्त्र हेर्नुभयो भने हामी नेपालभन्दा पनि गरिब थियौँ। तर जब हामीले ख्रिस्ट येशूलाई स्वीकार्यौँ, बाइबलको सिद्धान्त अनुसार हाम्रो देशलाई स्थापना गर्यौँ, अहिले हाम्रो देश विकास भएर कहाँ चरम सीमामा पुग्यो भन्छ उहाँले भन्दै हुनुहुन्थ्यो। उहाँ साधारण व्यक्ति होइन, अमेरिकामा पिएचडी गर्दै गर्नेहरूलाई उहाँको पिएचडी गर्नेहरूको प्रोफेसर हुनुहुन्छ डाक्टर डेभिड चङ। र उहाँले त्यो भन्दै हुनुहुन्थ्यो डाक्टर बाबुराम भट्टराईको अगाडि। र पछाडि गएर डाक्टर बाबुराम भट्टराईले त्यही कुरालाई नेपालको प्रधानमन्त्री लगायत त्यहाँ देशकै पोलिटिकल पार्टीका अध्यक्षहरू लगायत पुरा नेताहरूको अगाडि यदि नेपाल परिवर्तन हुन पर्छ, विकास नेपालले चाहन्छ भने बाइबलको सिद्धान्त प्रयोग गर्नुपर्छ भनेर भन्नुभयो। हालेलुया। फेसबुकतिर पनि तपाईँहरूले पढ्नुभयो होला। त्यसले गर्दाखेरि त्यति थोरै समयमा 70 वर्षको सानो अवधिमा एकजना पास्टर बाउ रेभरेन्ड बिली ग्राहम अमेरिकाको अर्थात् अमेरिकाबाट साउथ कोरियामा जानुभयो र 5 लाख मान्छेहरूलाई राखेर 5 दिन सिकाउनु भयो, सम्मेलन गर्नुभयो। त्यतिले गर्दा अहिले साउथ कोरिया कहाँ पुग्यो। अब उनीहरूकै दाजुभाइहरू हुन् नर्थ कोरिया, नेपालभन्दा गरिब छ अहिले। त्यसले गर्दाखेरि प्रियहरू, यो मैले जे तपाईँहरूलाई भनिरहेको छु यो मैले भट्याएको कुराहरू होइन, यो यथार्थ मैले बताउँदै गरेको। यो पुस्तकले एउटा व्यक्ति परिवर्तन गरेर देखाएको छ इतिहासमा, समाज परिवर्तन गरेर देखाएको छ, देश परिवर्तन गरेर देखाएको छ। युरोपका देशहरूले त्यो गवाई दिन सक्छ, अस्ट्रेलियाले गवाई दिन सक्छ र अमेरिकाले गवाई दिन सक्छ। र मैले अहिले दुईटा देश अमेरिका र साउथ कोरियाको मात्रै उदाहरणहरू पेश गरेँ। हालेलुया। त्यसले गर्दाखेरि परमेश्वरको वचन चाहिँ स्वयं परमेश्वर हुनुहुन्छ र तपाईँले जे पाउनु भएको छ त्यसलाई तपाईँले सम्हाल्नुहोस्। तपाईँले लगातार वचनमा वचन खानुहोस्, वचन पिउनुहोस्, वचनसँग सङ्गति गर्नुहोस्। उत्तर तपाईँको जीवनको उत्तर यहीँ नै छ। हालेलुया। तपाईँको परिवारको उत्तर यहीँ छ, तपाईँको हरेक कुराहरूको उत्तर यहीँ छ। अनन्त जीवनपछि यसले आत्मिक उद्धार ल्याउनुको साथसाथै शारीरिक सुधार पनि ल्याउँछ, विकास पनि ल्याउँछ। र हर कुराहरूको उत्तर यहीँ छ। आमेन। आउनुहोस्, हामी सबैजना उठ्नेछौँ। हालेलुया। कुवेत अगाडि आउनुहोस्। ओ हालेलुया। दिएको रचना वचन पढ्दछु, झन् ठुलो इच्छा बढ्दछ। जब म वचन सुन्दछु तब मन खुसीले भर्दछ। आहा, कति मिठो वचन। हालेलुया।
आँखा चिम्ली तपाईँले वचन मार्फत मैले वचन पढ्नै पर्ने रहेछ। मैले वचन कमसे कम पनि दिनमा 4-5 चोटि पढेर मैले आत्माको खुराकी लगातार खानुपर्ने रहेछ, कारण वचन नै परमेश्वर हुनुहुँदो रहेछ भनेर तपाईँको हृदयमा पवित्र आत्मा परमेश्वरले यो प्रकारको प्रकाश हालिदिनु भएको छ भने एकछिन तपाईँले मनन गर्नुहोस् र तपाईँले प्रभुलाई भन्नुहोस्, म अब बाँकी जिन्दगी चाहिँ जिन्दगीभरि म दिनमा यस प्रकारले वचन पढ्दछु र मैले शनिबारको दिन मात्रै वचन सुन्ने होइन, यानि हप्तामा एकचोटि मात्रै म वचन सुन्नको लागि चर्च जाने होइन, यानि वचन मैले पढ्ने होइन, तर म दिनै पछि म व्यक्तिगत रूपमा पनि मैले वचन पढ्नुपर्ने रहेछ भनेर प्रभुलाई तपाईँले भन्न चाहनुहुन्छ भने एकछिन भन्नुहोस्, मुख खोलेर प्रभुलाई भन्नुहोस् र आजदेखि त्यो गर्न पनि सुरु गर्नुहोस्।
Hallelujah. Oh Jesus. Hallelujah.
दुष्ट आत्माले तपाईँले वचन नपढेको चाहन्छ।
Hallelujah. Oh hallelujah.
तपाईँले वचन पढ्नुभयो, प्रभुमा बलियो हुनुभयो भने त्यो हार्छ। त्यसले गर्दाखेरि तपाईँले वचन नपढोस्, तपाईँलाई सुर्ता फिक्री नै होस् जिन्दगीभरि, सदा सर्वदा तपाईँ रुँदै बाँच्नुहोस् भन्ने त्यसको चाहना छ, तर प्रभुको त्यो चाहना छैन। स्वर्ग अगाडि तपाईँ यही धरतीमा हुनुहुँदाखेरि पनि तपाईँ शान्तिको सास फेर्नुहोस् भन्ने उहाँको इच्छा छ। शान्तिसँग विश्राममा तपाईँ सुत्नुहोस्, विश्राम लिन सक्नुहोस्, तपाईँ आनन्दले जिउनुहोस् भन्ने उहाँको इच्छा छ। त्यसले गर्दाखेरि प्रिय, तपाईँको निर्णयले तपाईँलाई एउटा असल अवस्थामा पुर्याउन सक्छ र तपाईँले वचन म पढ्नेछु भनेर एकछिन भन्नुहोस्। हालेलुया, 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 हालेलुया,